सन् 1975 सालमा स्थापित हर्सिङ बीच गाउँ समितिको 50 वर्ष पुगेको शुभ अवसरमा धुमधामका साथ स्वर्ण जयन्ती समारोह पालन गरिएको छ। सुम्नीमा पारुहाङबाट आशिष मागेर आरम्भ गरिएको उक्त समारोह समाजका अध्यक्ष सन्तोष घतानीको अध्यक्षता, ग्रामका पूर्व अग्रज सदस्य साथै समाजसेवी एचबी क्षेत्रीको प्रमुख आतिथ्य, पत्रकार साहित्यकार सबिता संकल्प अनि शान्ति छेत्रीको विशिष्ट आतिथ्यमा सम्पन्न गरियो। कार्यक्रमको प्रथम चरणमा प्रमुख अतिथि, विशिष्ट अतिथिगण, अतिथि कलाकार अनि आठ समाजका सम्पूर्ण प्रतिनिधिलाई श्रद्धा अर्पण गरियो। त्यसपछि अध्यक्ष सन्तोष घतानी प्रमुख अतिथि अनि विशिष्ट अतिथिको बाहुलीबाट दीप प्रज्वलन गरेपछि समारोह आरम्भ गरियो। सञ्जीव गजमेर, सिमरन राई अनि माधवी राईद्वारा सञ्चालन गरिएको यस समारोहको प्रथम चरणमा समितिका सहसचिव नरबहादुर सुब्बाले स्वागत सम्बोधन प्रस्तुत गरे। हर्सिङ बीच गाउँ समितिका प्रमुख सल्लाहकार रबिन राईले समाजको स्थापना कालबारे विस्तृत जानकारी गराए। उक्त समारोहबीच समाजका संस्थापक सदस्यहरू लगायत पूर्व अध्यक्ष, सचिव, मेधावी विद्यार्थीहरू, किराँती खम्बू राई सांस्कृतिक संस्था हर्सिङ शाखा, सङ्कटा फुटबल क्लबका प्रशिक्षक सुबेश राई, म्याराथन धावक कुशल देवान, देवभूषण राई अनि बाँसुरी वादक सुमन लामिछानेलाई सम्मानित गरियो। स्वर्ण जयन्तीको यस समारोहमा अतिथि कलाकारद्वय वरिष्ठ गायिका सङ्गीता गुरुङ थापा अनि साहिल राईले आआफ्ना सुमधुर गीतहरू प्रस्तुत गरेर सबैलाई नचाउनका साथै मन्त्रमुग्ध तुल्याए। समारोहलाई थप रोचक र मनोरञ्जक तुल्याउँदै स्थानीय कलाकारहरूले पनि गीत नृत्यहरू प्रस्तुत गरेका थिए, जसमा सम्पूर्ण गीत सङ्गीत कार्यक्रमको वाद्यवादकहरू क्रमैसँग गिटारमा तनु राई, बास गिटारमा सुरेन्द्र लिम्बू, किबोर्डमा सुनिश्चय राई, तबला ढोलकमा रमेश शर्मा, अक्टोप्याडमा रुद्र मुडेल, बाँसुरीमा सुमन लामिछाने आदिले विशेष साथ दिएका थिए। समारोहलाई सम्बोधनमा राख्दै प्रमुख अतिथि एचबी छेत्रीले हर्सिङ बीच गाउँ समितिले यसरी सफलतापूर्वक आफ्नो 50 वर्षलाई पूर्ण गरेबापत हार्दिक बधाई टक्राउँदछु, साथै आउँदो दिनमा समितिले थप सफलताहरू हासिल गरून् भन्ने बताए। समारोहको अन्तिम चरणमा अध्यक्ष सन्तोष घतानीद्वारा समारोह सफलतापूर्वक सम्पन्न हुनुको श्रेय उपस्थित सबैलाई जान्छ। समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि कलाकारहरू अनि उपस्थित सबैप्रति धन्यवाद प्रकट गर्दछु भनी बताए।
नमस्कार, म सुमन लामिछाने, कार्यक्रम स्वर्ण जयन्ती कार्यक्रम हर्सिङ बीच गाउँ समितिको संयोजक अनि मसँग हुनुहुन्छ हाम्रा समाजका अध्यक्ष श्री सन्तोष घतानीज्यू। हामी विशेष यो स्वर्ण जयन्तीको क्षणमा छौँ र यसरी स्वर्ण जयन्ती भव्यताको पालन साथ हामीले आज मनाउन सफल भयौँ र हर्सिङ बीच गाउँ समिति सन् 1975 सालमा स्थापित एउटा हर्सिङकै पुरानो समाज हो, जुन समाजले 50 वर्ष पुगेको यो अवसरमा हामीले यसरी रङ्गारङ्ग कार्यक्रम गर्न सफल बन्यौँ। र यो कार्यक्रममा हामी समक्ष मुख्य अतिथि हुनुहुन्थ्यो समाजसेवी लेबोङ गोलाइ निवासी एचबी छेत्रीज्यू। उसरी नै हामी समक्ष विशिष्ट अतिथि हुनुहुन्थ्यो श्रीमती शान्ति छेत्री अनि कवि पत्रकार सबिता थापा सङ्कल्पज्यू। उहाँहरूलाई विशेष हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसरी नै हामी समक्ष अतिथिको रूपमा हाम्रा हर्सिङ वरिपरिका 8वटा समाजहरू हुन्थ्यो, उहाँहरूलाई हामी एकमुष्टमै धन्यवाद व्यक्त गर्दछौँ। यो यत्तिका 5 घन्टा करिब करिब 5-6 घन्टाको कार्यक्रम दिनभरि नै रह्यो। यो समयमा यहाँहरू हामीसँग रहिदिनु भएर हाम्रो कार्यक्रममा अझ गरिमा बढेको हामीले अनुभूति गऱ्यौँ। हाम्रो कार्यक्रममा अतिथि कलाकारको रूपमा हामीसँग उपस्थित भइदिनु हुने सङ्गीता गुरुङ थापा गायिका, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछु। अनि नव प्रतिभा एकदमै उदयमान गायक हाम्रा साहिल राईलाई पनि हामी एकदम हाम्रो आन्तरिक हृदयबाट हामी धन्यवाद व्यक्त गर्दछौँ। त्यसरी नै यस कार्यक्रममा हामीले हाम्रा समाजका संस्थापक आदरणीय संस्थापक महोदयहरूलाई पनि हामीले सम्मान गर्ने गऱ्यौँ।
त्यसरी नै विभिन्न विद्यार्थीहरूलाई पनि हामीले सम्मान गऱ्यौँ भने पूर्व अध्यक्ष सचिव जसले 1975 सालदेखिको 2023सम्म उहाँहरूले सफल आफ्नो कार्यकालहरू दिएर सफल अनि प्रगतिशील हिसाबमा प्रगति उन्नति गर्दै समाजलाई यहाँसम्म ल्याउनु भयो, उहाँहरूलाई पनि हामीले धन्यवाद व्यक्त गऱ्यौँ। त्यसरी नै हामीलाई यो कार्यक्रममा सहयोग पुर्याएर एकदमै भव्य तुल्याइदिनु हुने स्थानीय कलाकारहरू, स्थानीय गायक गायिका अनि नृत्य दिएर हामीलाई अझ रोचक बनाउनु हुने सानसाना प्रतिभा भाइ बहिनीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ। म्युजिसियनमा हामीलाई करिब एक महिनादेखि हामीलाई सहयोग पुर्याउनु हुने हाम्रा वाद्यवादक टोलीलाई, वाद्यवादक टिमलाई पनि हामी समाजको पक्षबाट, अध्यक्षको पक्षबाट, सम्पूर्ण समाज हरसिङ बीच गाउँ समितिको पक्षबाट हामी धन्यवाद व्यक्त गर्दछौँ। र यो कार्यक्रम हामीले सोचेको भन्दा एकदमै भव्य रह्यो है। सबै कुराबाट हामीले साथ पायौँ, त्यसको निम्ति हामी विशेष आभार व्यक्त गर्दछौँ। र यो कार्यक्रममा हामीले थप अर्को सम्वर्धनाका कार्यक्रम राखेको थियौँ, जसमा हाम्रा क्षेत्रका सङ्कटा फुटबल कपका प्रशिक्षक एवं फुटबल खेलाडी सुवेश राईज्यूलाई हामीले सम्वर्धना पत्रले विभूषित गऱ्यौँ। उसरी नै हाम्रा क्षेत्रका म्याराथन धावक कुशल देवानज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। उसरी नै धावक, म्याराथन धावक नै देवसन राईज्यूलाई पनि हामीले सम्मान गऱ्यौँ। त्यसरी नै किराँती खम्बु राई एसोसिएसन हर्सिङ शाखाका प्रतिनिधि टोलीलाई पनि हामीले सम्वर्धनाले विभूषित गऱ्यौँ। त्यसरी नै बाँसुरी वादक श्री सुमन लामिछानेज्यूलाई पनि हामीले सम्वर्धना सम्मान गऱ्यौँ। र यी लामा कार्यक्रमहरू हामीले 50 वर्षको अवधिमा यो क्षणलाई हामीले यसरी भव्यताको साथ पालन गऱ्यौँ र हामीलाई विभिन्न मिडिया च्यानलहरूबाट यसरी कभर गरिदिनु हुने तपाईँहरूलाई पनि हामी विशेष आभार व्यक्त गर्दछौँ। र आगामी दिनहरूमा पनि अझ समाजले नयाँ उन्नति प्रगति गर्दै समाजको अझै बढोत्तरी एउटा अझै अगाडि बढेर जाओस् भनिकन पनि हामी कामना गर्दछौँ। यो क्षणमा धेरै कुरा अरू बोल्न केही छैन। तपाईँ सबैजना दर्शकवृन्द, हाम्रा समाजका प्रतिनिधि मेम्बरहरू, हाम्रा सबैजना तपाईँहरू आइदिनु भयो र कार्यक्रम भव्य रह्यो। सबैलाई एकमुष्टमा हामी समाजको पक्षबाट विशेष धन्यवाद व्यक्त गर्दै यो च्यानलमा यसरी प्रसारण गरिदिनु भएकोमा नि हाम्रो सबिता गुरुआमा लगायत सम्पूर्ण सबै च्यानललाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।
आज दिनाङ्क 27 अप्रेल 2025 को दिन है, र हामी यहाँ हर्सिङ बीच गाउँमा भेला भएका छौँ। र किन भन्दाखेरि अब यो हाम्रो हर्सिङ बीच गाउँ समाजले है आज 50 वर्षको उमेर टेकिसकेको छ, भनौँ अब एउटा स्वर्ण जयन्ती समारोह उहाँहरूले मनाउनु भएको छ है। र यस पावन अवसरमा हामीलाई पनि एउटा अतिथिको रूपमा उहाँहरूले निम्ताउनु भयो हुनाले हामी सम्पूर्ण ग्रामीणवासीबाट हार्दिक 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 उहाँहरूलाई बधाई शुभकामना दिन चाहन्छौँ। र यो जुन चाहिँ अब यो बीच गाउँ छ, यो समाज चाहिँ हर्सिङमा धेरैवटा समाज छ, झन्डै 14-15वटा समाज छ, तर सबै समाजभन्दा एकदम जेठो समाज यो समाज रहेछ है। अब हामी एकदम गर्वबोध गर्छौँ। यहाँहरूको आज कार्यक्रम पनि हामीले हेर्न पायौँ, धेरैलाई सम्मान पनि दिने है भएको रहेछ र नृत्य साथै गाउँको प्रतिभाहरूलाई पनि यो एउटा मञ्च दिने काम गरेको रहेछ। यहाँहरूलाई शुभकामना सहित। साथै अब हाम्रो यहाँ आयोजक मण्डली है, हर्सिङ बीच गाउँका समाजका पदाधिकारीगण अनि हाम्रा जति पनि युवा भाइहरू छन् उहाँहरूको एकमुष्ट जमातले यो आज आयोजक है यति ठुलो कार्यक्रम आयोजना हुन गइरहेछ। यहाँ सबै आयोजक मण्डलीलाई पनि हामी ग्रामीणवासीको पक्षबाट हार्दिक बधाई शुभकामना दिन।
हर्सिङ बीच गाउँ समितिलाई त म बधाई दिन चाहन्छु, किनभने हामी सम्पूर्ण हर्सिङको यहाँनिर गन्ती गर्दै बसिरहेका छौँ। यो सेकेन्ड फर्स्ट हर्सिङमा युनिटी बनाउने यी 8जना बितिसक्नुभएका व्यक्तिहरूको हामीले तस्बिर देखिरहेका छौँ। उहाँहरू कति नै त्यो समयमा पनि जागरुक थिए भन्ने यहाँबाट बुझिन्छ। अझसम्म यो पहिलो जेनेरेसन सकिएर पनि सेकेन्ड जेनेरेसनमा सम्म रन भइरहेको 50 वर्षसम्म सुचारू रूपले चलाउनु हुने हाम्रो हर्सिङ समितिलाई त बधाई नदिनु सक्दै सक्दैन, किनभने समाज हुनुपर्छ, समाज माने बाँधिएर बस्नुपर्छ भन्ने कुरो यहाँबाट सिकाउँछ हामीलाई। हामी उहाँहरूप्रति आभार प्रकट गर्छौँ, खुसी व्यक्त गर्छौँ। उहाँहरूको यस स्वर्ण जयन्तीमा हामी सयौँवटा काम छोडेर पनि उपस्थित हुनु नै हाम्रो एकदमै भाग्य रहेको छ। धन्यवाद।
हजुर, शुभ नाम पनि भनिदिनुहोस् न तपाईँ।
मेरो शुभ नाम बुढाङ्गेली परिवार हस्त राई हो मेरो नाम। र यही मास्तिर हामी हर्सिङ।
सर्वप्रथम हामी यहाँ मिडल हर्सिङै पर्छ, सहायक समितिको तर्फबाट आज हामी यहाँ एउटा प्रतिनिधि भएर आएका छौँ र विशेष गरी यो मिडल हर्सिङ बीच गाउँ समितिलाई म यो स्वर्ण जयन्तीको सर्वप्रथम शुभकामना टक्राउन चाहन्छु। र यो मध्य हर्सिङ बीच गाउँ समितिले जुन चाहिँ एउटा कार्यक्रम जुन गरिरहेको छ, यो समाजले गर्नुपर्ने एउटा एकता, समाजले गर्नुपर्ने राम्रो कामहरू यो एकदमै गर्वको कुरा हो, राम्रो लाग्छ, हामीलाई पनि राम्रो लागिरहेको छ। अघि यसरी आउनु पाउँदा त अझै नै खुसी लाग्दछ है। अनि हाम्रो आउने नानीहरूले जुन एउटा म्युजिकल क्षेत्रदेखि लिएर साहित्यिक क्षेत्रमा हाम्रो नानीहरू यहाँनिर आज जुन प्रोग्राममा आउनुभएको छ, उहाँहरूलाई पनि यो स्वर्ण जयन्तीको म शुभकामना टक्राउन चाहन्छु। र विशेष गरी म यहाँको समस्त हर्सिङवासीलाई पनि यो स्वर्ण जयन्तीको शुभकामना टक्राउन चाहन्छु।
हजुरको शुभ नाम पनि भनिदिनुहोस्।
मेरो नाम बसन्त थापा। हवस्।
कल्याण समितिको सभापति मणिप्रसाद छेत्री र साथै मेरो साथमा सचिव आउनुभएको छ टेकबहादुर राई र विशेष गरी हर्सिङ बीच गाउँ समितिको स्वर्ण जयन्तीमा उहाँहरूको सम्पूर्ण परिवारहरूलाई उहाँहरूलाई शुभकामना व्यक्त गर्दछु। विशेष गरी यहाँका जति पनि पुराना पुराना संस्थापकहरू हुनुहुन्थ्यो, उहाँ संस्थापक पहिला हुन त म पनि यसै बीच गाउँकै सदस्यता हो र पनि अहिले म फिलहाल माथि गोलाईको छेउमा बस्नाले उहाँको शान्ति कल्याण समितिको सभापतिको हैसियतमा मैले काम गरिरहेको छु र बहुतै खुसीको कुरा हो। यो आउने संस्थापकहरूलाई यादगार गर्नुपर्छ र अहिले 50 वर्षको स्वर्ण जयन्ती मनाउँदैछौँ। यसमा हामीले अबको आउनेवाला जेनेरेसनलाई के प्रकारले कस्तो प्रकारले उन्नति गर्ने हो, कस्तो प्रकारको पुरानो याददाश्तहरू पनि उनीहरूलाई दिलाउनुपर्छ। पुरानो याददाश्त जति नै उहाँलाई याद गर्नु पर्यो भने हामीले हाम्रो अग्रजहरू जति पनि छ उहाँलाई याद गर्नु पाएमा हाम्रो ठुलो ठुलो योगदान उसहरू आशीर्वाद पनि उहाँबाट माग्नुपर्छ। र यो स्वर्ण जयन्ती कार्यक्रम आज यहाँ हामी भेला भएको छौँ, सबै सबै समाजका आएका छौँ प्रतिनिधिगणहरू र साथै अग्रजहरू पनि सबै आउनुभएको छ। यसमा म मुरी मुरी सबैलाई बीच गाउँ समितिलाई मुरी मुरी धन्यवाद गर्दछु। धन्यवाद।
र आज 27 तारिक अप्रेल 2025को दिनमा हाम्रो हर्सिङ बीच गाउँ समितिको स्वर्ण जयन्ती यानि कि 50 वर्षको हामीले महोत्सव उत्सव मनाइरहेका छौँ। र हाम्रा जति पनि हाम्रा हर्सिङ बीच गाउँ समितिका सदस्यवर्गहरू हुनुहुन्छ उहाँहरू पनि सबैलाई स्वागत जनाउँदै, साथै हाम्रा राई गाउँ भनौँ अब हर्सिङ बीच गाउँका एउटा सिलीटोली छ, भाषा अनि सांस्कृतिक उत्थान केन्द्रबाट हाम्रो सिलीटोली नानीहरू छ, नानीहरू पनि एउटा सिलीटोली प्रस्तुत गरिरहेको छ। र त्यसलाई सर्वप्रथम दर्जा हाम्रो सेन्ट्रल कमिटीले पनि हाम्रो धेरै प्रायोरिटी दिनुभएको छ। र आजको महोत्सव चाहिँ महत्त्वपूर्ण रहेको छ। जति पनि हाम्रो समाजको गाउँका जति पनि समाजहरू छन्, कति 25 वर्ष पुग्यो, कति 30 वर्षको समारोह मनाउँदैछ भने सर्वप्रथम हाम्रो चाहिँ हर्सिङ बीच गाउँ समिति चाहिँ 50 वर्ष पुगेको एकदमै अवसरमा हामीले भव्य रूपमा यो स्वर्ण जयन्ती मनाउँदैछौँ। सबैलाई धन्यवाद।
सबैलाई नमस्कार। विशेष गरिकन हर्सिङ बीच गाउँ समिति 3 अगस्त 1975 सालमा जो स्थापना भएको, उहाँको जुन विशेष गरिकन सर्वप्रथम त हामी फन्डरहरू जतिजना फन्डरहरू छ उहाँलाई हामी विशेष धन्यवाद दिन्छौँ। उहाँ बिना आज हाम्रो यो असम्भव थियो, सम्भव थिएन र उहाँले खोलेर नै आज जुन एउटा स्थापना गरेको थियो हर्सिङ बीच गाउँ समितिलाई उहाँकै कारणले गर्दाखेरि आज हामीले मनाउन सक्षम भएको छौँ। त्यसै कारणले गर्दा हामी सर्व परिवारलाई यो हर्सिङ बीच गाउँको समितिको सर्व परिवारलाई सदस्यगणलाई विशेष गरी धन्यवाद दिन्छौँ। विशेष यो सफलतापूर्वक यो आज हामीले कार्यक्रम मनाइरहेको छौँ, मनाएको सफल भएको छौँ। यस कारणले गर्दा हामी विशेष गरिकन हाम्रा भाइहरूलाई, युथ भाइहरूलाई जुन एउटा भाइहरूलाई पनि म धन्यवाद दिन्छु जसले अर्गनाइज गरेको छ जुन एउटा सांस्कृतिक कार्यक्रम, उहाँलाई धेरै धेरै धन्यवाद र भन्दै म दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु।
हजुरको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो नाम शुभ नाम अर्जुन किशोर राई। हजुर।
म यो हर्सिङ बीच गाउँ समितिले जुन चाहिँ प्रकारले आज मलाई यहाँ निमन्त्रण गर्नुभएको थियो है, त्यो निमन्त्रणको यो उयो लिएर म यहाँ आएको है। र आज यो हर्सिङ बीच गाउँ समितिले जुन चाहिँ आज यो प्रोग्राम गर्नुभएको छ, कार्य गर्नुभएको छ, यसको लागि एकदम यो कार्यको लागि म धेरै खुसी छु र धेरै राम्रो लाग्यो। यहाँ धेरै साङ्गीतिक क्षेत्र मात्रै नभएर सबै फिल्डको हाम्रो जति पनि नानीहरू भयो, जति पनि यहाँको फाउन्डरहरूलाई उहाँहरूले स्वागत गर्नुभएको छ है, त्यसमा एकदम खुसी लाग्यो।
हजुर
सो उहाँहरूले जुन चाहिँ यो काम गर्नुभएको छ, यो कामको लागि एकदम यो काम गर्न त्यस्तै हरेक कोहीले सक्दैन र अब जतिजनाले उहाँहरूले यो काम गर्नुभयो, यो कामको एकदम सराहनीय काम गर्नुभएको छ र आउनेवाला फ्युचरमा पनि उहाँहरूले धेरै राम्रो काम गर्नुहुन्छ भन्ने मैले सोचेको छु। धेरै खुसी लाग्यो। म चाहिँ खासमा चाहिँ यहाँ सङ्कडा फुटबल क्लबको कोच, मेरो नाम सुरेश राई हो है। उहाँहरूले मलाई पनि एउटा सम्बर्धनाको लागि मलाई इन्भाइट गर्नुभएको छ र म उहाँहरूले अब मैले यहाँ आउँदा यस्तो यहाँनिर जुन चाहिँ प्रकारको एउटा प्रोग्राम भएको छ है, यस्तो हुन्छ भनेर मैले सोचेको थिइनँ र मैले सोचेको भन्दा धेरै राम्रो प्रोग्राम भएको छ र खुसी लाग्यो।
हजुर हजुर,
नानीहरूलाई पनि उहाँहरूले मोटिभेट गर्नुभएको रहेछ है, पढ्नेहरूदेखिको लिएर खेल्ने सबैजनालाई, डान्स गर्ने, गीत गाउने है, सबै क्षेत्रलाई लिएर उहाँहरूले एउटा यो प्रोग्राम गर्नुभएको रहेछ। यो प्रोग्रामको लागि धेरै खुसी छु म र अब आउनेवाला फ्युचरमा यो गाउँको यो समाजले धेरै राम्रो काम गर्छ र गर्दै जान्छ भन्ने आशा राख्दछु।
Thank you. हजुर, आजको यो स्वर्ण चाहिँ हर्सिङ बीच गाउँको बीच गाउँ समितिको जुन चाहिँ स्वर्ण जयन्ती समारोह सम्पन्न भइरहेको छ है, अनि यति भव्य रूपमा सम्पन्न भइरहेको छ र सम्पूर्ण आयोजक समितिलाई है अनि आफ्नो पक्षबाट गाउँलाई के अब शुभकामना पनि व्यक्त गर्न चाहनुहुन्छ अनि तपाईँको मन्तव्य पनि बताइदिनुहोस्।
नमस्कार सबैलाई। यहाँहरूलाई म विशेष गरी बीच गाउँ समितिका सर्वसाधारणलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यति लामो यात्रा, 50 वर्षको यात्रा जो उहाँहरूले तय गर्नुभयो र स्वर्ण जयन्ती मनाउनेसम्म यहाँहरू सक्षम हुनुभयो र यसमा सबै समाजका एक एकजना व्यक्तिहरूलाई म शुभकामना दिन चाहन्छु र उहाँहरूले आज यस कार्यक्रम यति मिठो क्षण हामीले देख्न पायौँ। यो पल, यो क्षण सायद घरिघरि हुन पाइँदैन, किनभने 50 वर्ष भनेको निकै लामो अवधि हुन्छ र यहाँहरूको एउटा अथक प्रयास र भरपुर उहाँहरूको सहयोग, एकअर्कामा सहयोगले गर्दाखेरि आज यो कार्यक्रम सम्पन्न भएको छ। हुन त म एक्चुली यहाँनिर एउटा म्युजिसियनको तौरमा छु र म मेरो समाज म अर्कै समाजबाट आइरहेको छु, आएको हो र हामीलाई त सायद यस प्रकारको कार्यक्रम 50 वर्षको स्वर्ण जयन्ती मनाउन पाइन्छ पाइँदैन, तर यहाँहरूले गर्नुभएको यति राम्रो भव्य कार्यक्रम गर्नुभयो र हामीले देख्यौँ प्रत्येक क्षेत्रका नानीहरूलाई, प्रत्येक विधाका नानीहरूलाई यहाँहरूले सम्मान दिनुभएको छ, बुढापाकाहरूलाई है, सबैलाई समेटेर यहाँहरूले यति भव्य कार्यक्रम गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै बधाई, बधाई र मुरी मुरी बधाई र मेरो समाजको तर्फबाट, मेरो तर्फबाट, मेरो परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना। यस प्रकारको प्रगति अझै उहाँहरूले गर्दै जाओस्, यसरी नै समाजको प्रगति गर्दै गयो भनेदेखिलाई सायद हाम्रो देश जाति अझै अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दछ। धन्यवाद।
तपाईँले सङ्गीतमा पनि अब सङ्गीत पक्षलाई पनि अलिक साथ दिइरहनु भएको छ है, र सङ्गीत पक्षलाई अब यहाँ जुन चाहिँ तपाईँहरूले कार्यक्रम गरिरहनु भएको छ लाइभ है, र अब कतिवटा ठाउँमा चाहिँ अब प्रायः जसो अब ट्र्याकमा नै गीतहरू प्रस्तुत गरिने गरिन्थ्यो है, र यहाँ चाहिँ तपाईँहरूले लाइभ कार्यक्रम गरिरहनु भएको छ र अलिकति यो माथि पनि तपाईँहरूले भनिदिनुहोस्।
एक्चुली हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि विशेष गरी सिङ्गरलाई अझै निखार्नु हो भने, अझै निखार्नु हो भनेदेखिलाई हामीले ट्र्याकलाई बेसी ध्यान नदिएर सायद लाइभ म्युजिकलाई नै ध्यान दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। कारण यदि ट्र्याकमा मात्रै गर्दैछ भने उहाँहरूले जस्तो सिङ्गर्सहरूले घरमा एक्लै अध्ययन गर्ने या त साधन गर्ने गर्नुहुन्छ र उहाँहरूले कहाँ मिस्टेक हुँदैछ थाहा पाउनु हुँदैन। तर कमसेकम हाम्रो म्युजिसियनहरूसँग बसेर उहाँहरूले काम गर्नु सुरु गर्नुभएको छ भनेदेखिलाई त्यहाँहरूले मेरो कहाँ गल्ती हुँदो रहेछ र मैले कहाँ राम्रो गर्दो रहेछु भन्ने कुरा स्पष्ट उहाँहरूलाई हुन जान्छ। र अर्को कुरो अहिले तपाईँहरूले देखिरहेको छ, सानोभन्दा सानो कार्यक्रम पनि लाइभमा नै गर्ने गर्दछ है। र त्यसै कारण म के यो लाइभ तपाईँको जुन चाहिँ क्वेसन छ, यो लाइभ चाहिँ किन गर्नुभयो भन्ने यसको विषयमा चाहिँ म त्यही भन्न चाहन्छु। र लाइभ कार्यक्रमको छुट्टै एउटा आनन्द पनि हुन्छ र यसको छुट्टै एउटा महत्त्व छ।
र म सबैलाई यही नै, मेरो सिङ्गर साथीभाइहरूलाई म यही नै भन्न चाहन्छु, तपाईँहरूले ट्र्याकमा प्र्याक्टिस गर्नुभयो, ग्रुप पनि गाउनुभयो, त्यो त एउटा कस्तो भने आफू पर्फेक्ट भइसकेर है कुनै जग्गा म्युजिसियन नभेट्दाखेरि मात्रै गर्नु हो, नत्र भनेदेखि लाइभ गीत नै गरेर लाइभ नै बजाएर गरेको चाहिँ अति उत्तम कुरा लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। स्वर्ण जयन्तीको कार्यक्रम सम्पन्न भइरहेको छ है, समारोह जुन चाहिँ सम्पन्न भइरहेको छ र यसमा तपाईँका अब जति पनि परिवारहरू हुनुहुन्छ है, उहाँहरू पनि अब संस्थापक सदस्यहरू हुनुहुन्थ्यो र उहाँहरूमाथि अनि आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ?
हजुरलाई नमस्कार। विशेष म राजेश राई, मध्य हर्सिङका सदस्य। म यो भन्न चाहन्छु कि आज यो 2025 आज 27 अप्रेलको दिन यो स्वर्ण जयन्ती हामी मनाइरहेका छौँ। अनि हामीलाई थाहा भएअनुसार हाम्रो जुन पुस्ताहरूले 1975 सालमा उनीहरूले शून्यदेखि सुरु गरेको यो समाज, त्यति बेला थोरै कमी व्यक्तिहरू थिए, सदस्यहरू थिए। त्यति बेला एकदमै अहिलेको जस्तो केही पनि फेसिलिटिज हुँदैन। उनीहरूले दुःखमय जीवनदेखि नै उनीहरूले शून्यदेखि यो हर्सिङ बीच गाउँ समिति स्थापना गरियो। अनि अहिले यो 50 वर्ष पुग्दाखेरि एउटा स्वर्ण जयन्ती मनाउनु हामी पाउँदाखेरि हामीले अहिलेसम्म हामीले थाहा पाउँदाखेरि एकदमै शून्यदेखि अहिले जबसम्म अहिलेसम्म धेरैवटा उन्नतिहरू प्रगतिहरू गरेको हामी पाइरहेका छौँ। अनि आज हामी देख्छौँ कि शिक्षाको क्षेत्रमा होस्, खेलकुदको क्षेत्रमा होस्, अनि सामाजिक क्षेत्रमा कुनै पनि क्षेत्रमा होस्, आज हाम्रो हर्सिङ बीच गाउँ समितिले सबै कुरोमा उन्नति अनि प्रगति गरेको हामी पाएका छौँ। अनि विशेष म के भन्न चाहन्छु भने अहिलेको जति पनि म्यानेजिङ कमिटिजहरू छ, अहिलेको सदस्यहरू छ, उहाँहरूलाई म विशेष गरी आन्तरिक हृदयबाट हामी धन्यवाद गर्न चाहन्छौँ। साथै हाम्रो जति पनि यो फाउन्डिङ मेम्बर्सहरू छन् अनि उहाँहरूलाई पनि उहाँले जुन दर्शन राख्नुभएको थियो त्यो दर्शनको निम्ति म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
र उहाँ जस्तो समाजसेवी हामीले आज प्रमुख अतिथिको निम्ति हामीले उहाँलाई यस कार्यक्रममा निम्त्याएका छौँ। यसरी नै उहाँका धर्मपत्नी श्रीमती शान्ति छेत्रीज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई पनि माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि तथा नारी हस्ताक्षर साथै मिडियाकर्मीका हाम्रा सङ्कल्प प्रोडक्सनका आदरणीय गुरुआमा सविता सङ्कल्पज्यूलाई पनि म मञ्चमा आमन्त्रित गर्दछु र उहाँलाई पनि माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अवश्य नि हामी यहाँबाट हामी सम्पूर्णले नै थपडी मारेर यस कार्य राम्रोसँगले टङ्ग्याउने हामी निधो गर्दछौँ। यस 50 वर्षको अवधि धेरै लामो नै हुन्छ र यस 50 वर्ष तथा स्वर्ण जयन्ती कार्यक्रममा जति पनि हाम्रा हर्सिङ बीच गाउँ समितिका अवधि धेरै लामो नै हुन्छ र यस 50 वर्ष तथा स्वर्ण जयन्ती कार्यक्रममा जति पनि हाम्रा हर्सिङ बीच गाउँ समितिका सदस्यहरू उपस्थित
अध्यक्ष सचिवलाई म यहाँ आमन्त्रित गर्दछु। सहायक समिति अफिस धुरा लापाचलाई।
हाम्रो निम्तलाई स्वीकार गरेर आइदिनुभएका हाम्रा उहाँहरू विशिष्ट अतिथिहरू हुनुहुन्छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने अहिलेको यस्तो एकदम बिजी सेड्युलमा पनि उहाँले आफ्नो समय निकालेर हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी सम्पूर्णले नै जोरदार थपडी बजाएर स्वागत गर्दछौँ। हजुरहरू यथास्थान। हर्सिङ बीच गाउँ समितिका सहसचिव नहरबहादुर सुब्बाज्यूलाई म मञ्चमा आमन्त्रित गर्दछु।
कोही हुँदैन यहाँ निरन्तर प्रयासले, असफल कोही हुँदैन यहाँ निरन्तर प्रयासले। बगेको नदी कहाँ रोकियो र, बगेको नदी कहाँ रोकियो र छेकेर पहाडले। नमस्कार। आजको यस कार्यक्रमको सभा अध्यक्ष श्रीमान सन्तोष घतानी, प्रमुख अतिथि श्रीमान एचबी छेत्रीज्यू, विशिष्ट अतिथि श्रीमती शान्ति छेत्री, सबिना थापा, उहाँ मुख्य रूपले कवि अनि पत्रकार हुनुहुन्छ लगायत विभिन्न सङ्घ संस्थाबाट आउनुहुने अतिथिज्यूहरू साथै महानुभावहरू।
कसरी अनि कहाँबाट कसले सुरुवात गर्नुभयो र यहाँसम्म 50औं वर्षसम्म पुग्न सक्षम बनाउनुभयो भन्ने कुरा आदरणीय श्रीमान रविन राईज्यूले अब विवरणमा भन्नुहुनेछ र हजुरहरूले हल्ला नगरिकन नै सुनिदिने म अनुरोध गर्दछु।
र आज 27 अप्रेल 2025को प्राङ्गणमा हर्सिङ बीच गाउँ समितिमा प्राङ्गणमा जुन चाहिँ हाम्रो स्वर्ण जयन्ती भइरहेको छ, उहाँ उपस्थित हुनुभएका हाम्रो सर्वप्रथम गाउँका सबै समिति सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै स्वागत म जनाउँदछु। साथै प्रमुख अतिथि श्रीमान एचबी छेत्रीज्यू, साथै उहाँका श्रीमती शान्तिज्यूलाई।
र उहाँहरू सम्पूर्णलाई नै हाम्रो आजको प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह साथै सम्मान दिने म अनुरोध गर्छु। स्वर्गीय दलबहादुर देउसा र उहाँको पक्षमा श्रीमान रविन राईज्यूलाई म मञ्चमा आइदिने अनुरोध गर्दछु। र थपडी अलिकति कम्ती भएको जस्तो लाग्यो, किनभने उहाँहरूले हाम्रो समाजलाई आजको यस स्थानमा पुग्न उहाँहरूको सबैभन्दा ठुलो हात रहेको छ। यसरी नै स्वर्गीय मानसिंह दिमाल र उहाँको पक्षमा श्रीमान विनोद राईज्यूलाई पनि पौकष्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै स्वर्गीय भुवन सिंह दिमाल र उहाँको पक्षमा श्रीमान नेत्र राईज्यू हुनुहुन्छ भने उहाँलाई पनि पौकष्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँ हुनुहुन्छ छैन भने श्रीमान कमल राईज्यूलाई पौकष्ट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै स्वर्गीय खड्कसिंह दिमाल र उहाँको पक्षमा श्री सन्तोष राईज्यूलाई म पौकष्ट गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र उहाँ यसरी नै स्वर्गीय टेकबहादुर दिमाल र उहाँको पक्षमा श्रीमती चन्द्रमाया दिमाल हामीमाझ हुनुहुन्छ र उहाँलाई पनि पौकष्ट गरी यस मञ्चमा आइदिने म हार्दिक अनुरोध गर्दछु। अब भने त्यस 3 अगस्त 1975 को दिन नै हामीलाई यस समाज निर्माणको निम्ति भूमि निर्माण गर्नुभएको भूमिदाताहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ श्री वीरबहादुर देउसा र उहाँ हामी माझ हुनुहुन्छ भने उहाँलाई पौकष्ट गरी यस मञ्चमा आइदिने अनुरोध गर्दछु। यसरी नै स्वर्गीय सूर्यबहादुर राई र उहाँको पक्षमा श्रीमान सुरेश राईज्यूलाई म मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। प्रमुख अतिथिको बाहुलीबाट हस्तान्तरण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु र यहाँहरूको ताली यसरी नै बजिरहोस् भन्ने लागेको छ, गर्नेछौँ। र 2010 देखि 2012 सम्म सभापतिको रूपमा हुनुहुन्थ्यो श्रीमान बुद्ध सुब्बाज्यू, उहाँलाई हामीले अगाडिबाट नै सम्मान जनाइसकेका छौँ भने सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान धनमान राईज्यू, अनुरोध गर्दछु र उहाँलाई एकछिन मञ्चमा नै रहिदिने म अनुरोध गर्दछु। र 2012 देखि 2013 सम्म सभापति हुनुहुन्थ्यो श्रीमान नरेश छेत्रीज्यू र उहाँलाई पनि पौकष्ट गरी मञ्चमा आइदिने म अनुरोध श्रीमान धनमान राईज्यू र उहाँ 2015 सम्म हुनुहुन्थ्यो स्वर्गीय विकुमार राईज्यू र उहाँको घर परिवारबाट कोही हुनुहुन्छ भने उहाँलाई पौकष्ट गरी आएको श्रीमान अर्जुन किशोर राईज्यू र उहाँको परिवारबाट पनि कोही उपस्थित हुनुहुन्छ भने म उहाँलाई पनि यस मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। जोरदार थपडी बजाएर उहाँलाई धन्यवाद दिने। अब भने हाम्रा प्रमुख अतिथिज्यूलाई यथास्थानमा गएर बसिदिने म हार्दिक अनुरोध गर्दछु। र सम्म सभापति हुनुहुन्थ्यो श्री विनोद राईज्यू र जोरदार थपडीले उहाँलाई स्वागत गरौँ।
र उहाँलाई हाम्रो आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा गुरुआमा सविता गुरुआमालाई मञ्चमा म आमन्त्रित गर्दछु र उहाँको बाहुलीबाट उहाँलाई सम्मान हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। 2015देखि 2017सम्म श्री सभापति श्री विनोद राईज्यू अनि सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान मनिष तामाङज्यू र उहाँलाई पनि मञ्चमा पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। र 2018देखि 2022सम्म सभापति हुनुहुन्थ्यो श्रीमान वीरेन राईज्यू। यसरी नै सचिवको रूपमा हुनुहुन्थ्यो श्रीमान रविन पोर्तेलज्यू र उहाँलाई पनि जोरदार थपडीले स्वागत गरौँ। र उहाँलाई पनि हाम्रा विशिष्ट अतिथिको बाहुलीबाट नै सम्मान हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। यसरी नै 2022देखि 2024सम्म सभापति हुनुहुन्थ्यो श्रीमान धनमान राईज्यू र उहाँलाई हामीले अगावै सम्मान गरिसकेका छौँ भने सचिव हुनुहुन्थ्यो श्रीमान कुशल देवान। तस्बिर लिन सक्नुहुनेछ। आदरणीय
राईलाई यहाँ मञ्चमा निम्त्याउँदछु। राईलाई म यहाँ मञ्चमा निम्त्याउँदछु।
र श्रीमान अर्जुन किशोर राईज्यूको बाहुलीबाट यहाँलाई स्मृति चिन्ह हामी हस्तान्तरण गर्नेछौँ र हजुरहरू सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र हजुरहरूको थप्पडी नरोकियोस्, निरन्तरता बजिरहोस् भन्ने र हजुरहरूको थप्पडी कति बेला रोकिन्छ भने जब यहाँनिर साङ्गीतिक कार्यक्रम हुन्छ र साङ्गीतिक कार्यक्रमपछि फेरि तपाईँले हजुरले फेरि पनि थप्पडी बजाउनु पर्नेछ र अहिले भने हजुर सम्पूर्णले नै जोरदार थप्पडी बजाइदिने म अनुरोध गर्दछु। र अब म मञ्चमा निम्ताउन गइरहेको छु आभा राई र बबिना राई अनि नतासा सुब्बा र उहाँहरू कोही पनि हुनुहुन्छ भने मूल सचिव श्रीमान रविन पोर्तेलज्यूलाई पौकष्ट गरी आइदिने म अनुरोध गर्दछु। श्रीमान रविन पोर्तेलज्यू र उहाँ विद्यार्थीहरू सायद विद्या क्षेत्रमा नै हुनुहुन्छ होला र उहाँहरू आज उपस्थित हुनुभएको छैन र उहाँका परिवार पक्षलाई हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ र हजुरहरू सम्पूर्णले नै जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। र यसबीच म हजुरहरूलाई महावीर विश्वकर्माको एउटा मुक्तक हजुरहरूलाई सुनाउन गइरहेको छु। पटक पटक घरिघरि चलिरहन्छ रे, आउने जाने सधैँभरि चलिरहन्छ रे। र जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु। उभिन पाएका छौँ र आज हामीले स्वर्ण जयन्ती कार्यक्रम मनाउन पाइरहेका छौँ। ज्यू हुनुहुन्छ श्री कमल पौकष्ट गरी मञ्चमा आइदिने म अनुरोध गर्दछु र यहाँलाई माल्यार्पण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र हजुरहरू सबैले नै अन्तिमसम्म रहेर उहाँलाई साथ दिनुहुन्छ भन्ने पूर्ण आशा साँचेका छौँ र यहाँ एकदमै हर्षित बनेका छौँ।
2004मा पश्चिम बङ्गालमा।
छ र उहाँले हाम्रो गाउँ क्षेत्रको भाइहरूलाई लिएर एकदमै सकारात्मक ठाउँमा लगिरहनु भएको छ। यसरी नै आउँदै दिनहरूमा उहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। सम्पूर्णले नै फेरि जोरदार थपडी बजाइदिने म अनुरोध गर्दछु र यसरी नै उहाँहरूको उत्तर उत्तर प्रगति।
र धन्यवाद। र हामी जति पनि हाम्रा समितिका अथवा समिति बाहिरका सम्बर्धना पत्र हामीले दिएका छौँ, उहाँहरू सम्पूर्ण पनि उज्जवल उज्जवल भविष्यको कामना सहित गर्दछौँ र यहाँ धन्यवादको रूपमा भनिदिने यहाँ अनुरोध गर्दछु। कार्यक्रम अझै सकिएको छैन र जति पनि आज हाम्रो यस र यसरी नै श्रीमान सुचेन लिम्बूज्यू उहाँलाई पनि यस मञ्चको मध्यभागमा आइदिने अनुरोध गर्दछु र सम्पूर्णले फेरि नै जोरदार थप्पडी बजाइदिने अनुरोध गर्दछु। यसरी नै श्रीमान रमेश शर्माज्यू थप्पडी बजाइदिनु होला। यसरी नै रुद्र मुरेलज्यू, यसरी नै बाँसुरी वादक सुमन लामिछानेज्यू, यसरी नै किबोर्डिस्ट भाइ सुनिश्चय राई र यहाँहरूले आजको यस कार्यक्रमलाई सफल बनाउनमा एकदमै उहाँहरूको ठुलो योगदान रहेको छ र उहाँलाई हार्दिक हार्दिक धन्यवाद हर्सिङ बीच गाउँ समितिको तर्फबाट।
अब ट्रफी यसरी मोमेन्टो स्मृति चिन्ह हाम्रोमा छैन नै।
दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार। र विशेष मेरो भन्नु त केही छैन, म बेसी माइकको अगाडि बसेर बोल्नु पनि सक्दिनँ। र एक दिन कोही दिन अगाडि म पनि यो समाजमा सदस्यको रूपमा थिएँ र त्यस समयमा 1985 सालमा म समितिमा भर्ती भएको र धेरै दिन बितिसक्दापछि म यहाँ यो समाजको रेजिस्ट्रेसनको निम्ति ठुला बडाहरूले केही प्रस्ताव राख्नुभयो र त्यो प्रस्तावलाई अब यहाँबाट त हुँदैन, त्यो त कलकत्ता जानुपर्छ भनेर सबैले मन मारिसक्नु भएको थियो र कलकत्ताबाट म गएर ल्याउन सक्छु भनेर।
आज हामीले यहाँनिर 50 वर्षको स्वर्ण जयन्ती मनाएको छौँ। अब 25 वर्षको तपाईँहरूको नानीहरूको पालो, हाम्रो युवाहरूको पालो हुन्छ। यसरी नै तपाईँहरूले चाहिँ यसरी नै मनाउनु भन्ने म यहाँबाट तपाईँहरूलाई हार्दिक गर्दछु, अनुरोध गर्दछु। अनि अब धन्यवादको पालो आएको छ। हाम्रो प्रमुख अतिथिलाई आफ्नो बहुमूल्य समय दिएर हाम्रो कार्यक्रमलाई एकदमै रौनक बनाइदिनु भएको।